घटना चाहिँ हामीलाई चाहिँ हाम्रै श्रोताले पठाउनु भएको हो। यो घटना चाहिँ हामीलाई दमौलीबाट पठाउनु भएको एकजना हुनुहुन्छ, उहाँको नाम चाहिँ रमेश नेउपाने हो है। रमेश नेउपानेजीले चाहिँ हामीलाई दमौलीबाट चाहिँ पठाउनु भएको छ। अनि उहाँ चाहिँ खासमा चाहिँ टेम्पू ड्राइभर हुनुहुँदो रहेछ क्या, यो कालो टेम्पू होइन, त्यहाँ चाहिँ खुब चल्ने गर्छ अरे यो कालो टेम्पू। उहाँको चाहिँ कालो टेम्पू रहेछ। अनि त्यो कालो टेम्पू चाहिँ उहाँ चाहिँ टेम्पू ड्राइभर। अनि त्यस दिन चाहिँ उहाँले चाहिँ एउटा टिप पाउनु भएको रहेछ क्या राम्रो। त्यो टिपमा चाहिँ उहाँ चाहिँ पोखरा लानुपर्ने, दमौलीदेखि चाहिँ पोखरासम्म चाहिँ जानुपर्ने। अनि अलिकति लामो बाटो पनि भयो हुनु चाहिँ उहाँलाई, हुनु त अब दमौलीदेखि पोखरा अलिक नजिकै पनि छ, तर उहाँले चाहिँ अलिकति राम्रो पैसा आउने भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ पोखरामा चाहिँ जानलाई चाहिँ रेडी हुनुभयो क्या। अनि पोखरामा जानलाई चाहिँ रेडी भइसकेपछि चाहिँ उहाँले एकजना मान्छे हुनुहुन्थ्यो जो चाहिँ मङ्क हुनुहुन्थ्यो क्या है, भिक्षु। अनि भिक्षुलाई लिएर चाहिँ उहाँ चाहिँ अब पोखरा जाने, अनि त्यसपछि अब राम्रै पैसा आउँछ भने किन नजाने त भनेर चाहिँ उहाँहरू चाहिँ लाग्नुभयो। त्यतिखेर चाहिँ साँझको चाहिँ त्यस्तै 6 बजेको जस्तो थियो है। ट्याम्पूमा उहाँहरू चाहिँ अनि उहाँले चाहिँ आफ्नो ट्याम्पूमा चाहिँ अलिकति तेल भरेर चाहिँ उहाँहरू चाहिँ लाग्न थाल्नुभयो पोखरातर्फ। अनि बाटोमा जाँदै गर्दाखेरि अब एक्लै होइन, अब बोलचाल गर्दै जाँदै हुनुहुन्थ्यो। अनि जो मङ्क चाहिँ उहाँको पछाडि बसेर उहाँले लिएर जाँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ हेर्दाखेरि किन किन होइन, मङ्क त पहिला अरूहरू पनि देखिन्छ नि त, पहिला पनि देखेको हो नि त होइन, तर उहाँ चाहिँ किन किन अरू मङ्कहरूभन्दा अलिकति अलग, केही चमक फरक जस्तो चाहिँ लाग्न थाल्यो अरे क्या उहाँलाई चाहिँ होइन। अनि उहाँको स्वभाव पनि अलिकति अनौठो अनौठो लाग्ने होइन, अलिकति कमै बोल्ने, तर बोल्दाखेरि चाहिँ तपाईँको टिबेटियन लङ्ग्वेजमा इङ्ग्लिस बोल्ने क्या होइन। अनि उहाँहरू जाँदै बेलामा चाहिँ अब पोखरा जाँदै गर्दा अब हिमालहरूका कुराहरू होइन, हिमाल देशको नेपालको हिमालको बारेमा कुराहरू गर्दै जानुभयो। उहाँले चाहिँ अब हिमाल भने त हाम्रो देशको गौरव हो होइन, अनि किनकि सगरमाथा हाम्रै देशमा भए, अझ पोखराको ठाउँमा धेरै हिमालहरू छन् होइन, माछापुच्छ्रे अन्नपूर्णहरूका कुराहरू गर्दै अनि उहाँहरू आफ्नो देशमा हो राम्रो यो गौरवको कुरा हो, यस्तै नै राम्रै कुराहरू भनौँ न, यस्तै कुराहरू गर्दै उहाँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्थ्यो। अनि जाँदै गर्दाखेरि बाटामा विभिन्न पुलहरू पनि भेटिन्छन् होइन पोखराका। अनि तर अब अरू गाडीहरूमा जाँदा त अलिकति चाँडो पुगिन्थ्यो होला, तर टेम्पू होइन, अलिकति टेम्पूको स्पिड त अरूहरूभन्दा नि कम हुन्छ नि, तर त्यतिखेर अब साँझको बेला राति पनि जानुपर्ने भएको भएर होला उहाँले चाहिँ टेम्पूलाई पनि एकदम मजाले नै अलिक स्पिडमै भनौँ न कुदाउनु भयो। त्यो कुदाउने बेला चाहिँ पछाडि बस्नुभएको जो चाहिँ एकजना मङ्क हुनुहुन्थ्यो, जसलाई चाहिँ उहाँले पोखरा लाँदै हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यस्तो हतार गरेर नि लानु पर्दैन मलाई होइन, बिस्तारै लग्दा हुन्छ भनेर चाहिँ भन्नुभयो। अनि कुरा राम्रै हुँदै थियो, जाँदै थियो। एक्कासी पछाडिको मङ्कले चाहिँ एउटा प्रश्न गर्नुभयो क्या उहाँलाई, तिम्रो लागि धेरै पैसा महत्त्व गर्छ कि शान्ति चाहिँ महत्त्व गर्छ, मतलब शान्त होइन पिस महत्त्व गर्छ भनेर चाहिँ सोध्नुभयो क्या। अनि एकछिन उहाँको त्यो प्रश्न सुन्दा चाहिँ उहाँलाई चाहिँ के जवाफ दिउँ के जवाफ दिउँ भएछ क्या। अब धेरै पैसा चाहिन्छ भनौँ कि मलाई शान्ति चाहिन्छ भनौँ कि होइन, अब दुइटै कुरा चाहिन्छ चाहिन्नमा त होइन, अब यस्तो बुद्धिस्ट मान्छेहरू होइन, बौद्धिक मान्छेहरूको अब यस्तै कुरै अलग हुन्छ भनेर उहाँले त्यति इच्छा गर्नु भएन कि त्यो जवाफ दिनलाई होइन, त्यति अलिकति अब उहाँले जवाफै दिनु भएन। त्यो भइसकेपछि चाहिँ पछाडि जो मङ्क बसिरहनु भएको थियो अलिकति हाँस्नुभयो क्या उहाँलाई हेरेर होइन। उहाँले चाहिँ त्यतिखेर चाहिँ उहाँको त्यो मिररबाट चाहिँ मङ्कलाई हेर्दै त्यो उहाँहरूको इन्टरेक्ट चाहिँ त्यसरी भइरहेको थियो क्या, मिररमा हेर्दै अनि मङ्कले नि उहाँतिर हेर्दै त्यसरी त्यो अनौठो तरिकाले उहाँको जुन त्यो हाँसो थियो मङ्कको, जुन त्यो हाँसो उहाँलाई किन किन अनौठो लाग्यो क्या, अचम्म अब के प्रश्न सोध्दैछ भन्ने खालको जस्तो। अब त्यो कुराहरू चाहिँ उहाँहरूले वास्ता नगरेर उहाँको चाहिँ गन्तव्यमा पुर्याइदिनु भयो। उहाँलाई लगभग त्यहाँदेखि चाहिँ पोखरा पुग्न लगभग अरू नर्मल गाडीहरूमा चाहिँ तपाईँको त्यस्तै 2 घन्टा जस्तो लाग्थ्यो भने उहाँलाई चाहिँ त्यहाँसम्म पोखरासम्म पुग्नलाई चाहिँ त्यो रातिको समय भएर पनि होला होइन, 2.5 घन्टा जस्तो लाग्यो क्या पुग्नै मात्रै। अनि उहाँ पुगिसकेपछि चाहिँ जो मङ्कलाई उहाँले पुर्याइदिनु भएको थियो उहाँले चाहिँ अलिकति उहाँलाई टिप्स पनि दिनुभएको रहेछ, राम्रो टिप्स दिनुभएको रहेछ होइन। यात्रा गरे जतिको पैसा चाहिँ उहाँलाई टिप्स पाउनुभयो क्या। अनि उहाँलाई चाहिँ के पनि लाग्यो, ओहो आज त लक्की नै रहेछु म होइन, राम्रो पैसा पनि पायो, मैले त सोचेभन्दा बढी पाएँ भनेर चाहिँ उहाँ मक्ख हुनुभयो। त्यसपछि दुईजना त्यहाँबाट चाहिँ बिदाबारी भएर चाहिँ रमेशजी चाहिँ दमौलीतर्फै फर्किनु भयो। त्यतिखेर दमौलीबाट चाहिँ उहाँ चाहिँ दमौलीतर्फ फर्किने बेलामा चाहिँ त्यतिखेर चाहिँ रातिको चाहिँ 10:30 जस्तो बजेको थियो। अबको यात्रा उहाँको फेरि दमौलीतर्फै थियो। उहाँ एक्लै अब होइन मनमा कुरा खेलाउँदै यसरी अब दमौली नै जाने कोही मान्छे अरू पाए त झन् आज मजा नै हुन्थ्यो भन्दै चाहिँ उहाँहरू चाहिँ एकोहोरो आफ्नै तालले चाहिँ अगाडि बढ्दै हुनुहुन्थ्यो। अनि जाँदै गर्दा जाँदै गर्दा बाटोमा चाहिँ तपाईँको त्यो पोखरा छुट्टिसकेपछि चाहिँ तपाईँको एउटा गेट आउँछ नि होइन, एउटा आहाको गेट, त्यहाँनिर बलहरू भएको एउटा गेट आउँछ। त्यो कटिसकेपछि अलिक तल पुगेपछि एउटा खोला छ क्या त्यहाँ। अनि त्यो खोला कटेर चाहिँ माथितिर चाहिँ उहाँले चाहिँ एकजना युवतीले चाहिँ हात दिँदै गाडीहरू रोकिरहेको चाहिँ देख्नुभयो क्या। उहाँले चाहिँ टाढै देख्नुभएको थियो, तर प्राय कुनै पनि गाडीले चाहिँ त्यो युवतीलाई चाहिँ लिफ्ट दिइरहेकी थिएन क्या। त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ के पनि याद गर्नुभयो उहाँले भन्दाखेरि त्यो युवतीले चाहिँ एउटा बच्चा पनि बोकिरहेकी थियो कि हातमा होइन। लाग्थ्यो कि कुनै दुधे बालक थियो त्यो होइन। त्यो दुधे बालकलाई बोकेर रातिको समयमा बाटो रोक्दै गर्दा विभिन्न कार बाइकहरूले चाहिँ धेरैले चाहिँ उहाँलाई चाहिँ नदेखा जस्तो होइन गरेर नै अगाडि बढे। तर उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि केही मद्दत गर्नुपर्ने होला होइन, बिचरा बच्चा सच्चा बिरामी पो भएको हो कि भन्ने हिसाबले चाहिँ उहाँले गएर चाहिँ त्यो युवती जसले चाहिँ लिफ्ट माग्दै थियो बाटोमा त्यहाँनिर गएर चाहिँ रोकिदिनु भयो क्या। रोकिसकेपछि उहाँले चाहिँ रमेशजीले त्यो युवतीलाई चाहिँ कहाँ पुर्याइदिनु पर्ने हो भनेर सोध्नुभयो होइन। उहाँले चाहिँ जो युवती हुनुहुन्थ्यो त्यो गाडी रोकिरहनु भएको, उहाँले चाहिँ मलाई चाहिँ यहीँ माथि 10 किलोमिटर उता जति चाहिँ लिएर गइदिनुहोस्, त्यहाँ चाहिँ मेरो होइन बुढाले चाहिँ मलाई कुरिरहनु भएको छ, म चाहिँ यहाँनिर मेरो बच्चालाई चाहिँ बिरामी भएर जचाउन आएको, अब फर्किने बेला गाडी नभएको भएर चाहिँ मैले यहाँ लिफ्ट मागिरहेँ भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ उहाँले ल ठिकै छ नि त, मद्दत पनि हुने होइन, अब पैसा पनि दिइहाल्नुहुन्छ नि मद्दत गरिसकेपछि भन्ने हिसाबले चाहिँ उहाँ जुन युवती हुनुहुन्थ्यो उहाँलाई चाहिँ पछाडि बस्न आग्रह गर्नुभयो। उहाँहरू दुईजना सँगै अगाडि बढ्दै नै हुनुहुन्थ्यो होइन। अनि उहाँलाई चाहिँ त्यो केटीलाई चाहिँ बेला बेला उहाँले त्यो मिररबाट चाहिँ त्यो केटीलाई चाहिँ हेरिरहनुहुन्थ्यो क्या। अनि त्यो मिररबाट हेर्दाखेरि चाहिँ त्यो केटी चाहिँ एकटकले चाहिँ झ्याल बाहिरतर्फ चाहिँ हेरिरहेकी हुन्थ्यो क्या। अनि उसले चाहिँ एउटा जुन एउटा दुधे बालक जस्तो बोकिरहेको थियो त्यो बच्चा भने चाहिँ केही पनि कराएको थिएन क्या, लाग्थ्यो कि मस्त निदाएको थियो होला। अनि उहाँले चाहिँ त्यो बच्चालाई पनि हेर्ने प्रयास गर्नुभयो, तर बच्चाको अनुहार चाहिँ देख्नुभएको थिएन। त्यो बच्चालाई चाहिँ उहाँले मजाले नै गुटुमुटु नै पारेर नै छोप्नु भएको थियो क्या। अनि उहाँलाई के लाग्यो भन्दाखेरि कस्तो खालको मान्छे रहेछ, आफ्नो बच्चालाई त मुखसुख छोपेर त्यसरी गुटुमुट्ट पारेको छ होइन, सानो बच्चालाई त त्यसरी त गर्नु नहुने अनि उहाँ भन्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ त्यो मनमा लागिरहेको भएर चाहिँ उहाँले सोध्नुभयो, अब बच्चालाई चाहिँ यसरी गुटुमुटु पार्नु भएको रहेछ होइन, अलिकति अप्ठ्यारो त हुँदैन, यस्तो निसासिँदैन भनेर चाहिँ उहाँले सोध्नु भएछ क्या त्यो महिलालाई। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि होइन उसलाई त बानी छ यस्तो, केही फरक पर्दैन। प्रायः त्यो केटीको आवाज चाहिँ सुन्दा चाहिँ एकदम सुरिलो, तर जवाफ दिँदा चाहिँ किन किन एकटकले एकोहोरोपनले चाहिँ जवाफ दिइरहेको चाहिँ उहाँले सुन्नुभयो क्या। अनि उहाँहरू बढ्दै हुनुहुन्थ्यो। लगभग उहाँहरू 7-8 किलोमिटर कटिसकेपछि चाहिँ उहाँले चाहिँ सोध्नुभयो क्या, कतानिर हो भनेर चाहिँ सोध्नुभयो। अनि कतानिर हो भनेर सोद्धाखेरि चाहिँ त्यो महिलाले चाहिँ उहाँलाई चाहिँ जवाफ नै दिएन क्या है। जवाफै नदिइसकेपछि चाहिँ उहाँले चाहिँ मिररबाट हेर्नुभयो क्या। मिररबाट हेर्दाखेरि पनि उहाँले चाहिँ त्यो युवतीलाई चाहिँ देख्नु भएन, अर्को साइडतर्फ पो बसी क्या हो जस्तो लाग्यो उहाँलाई होइन। उहाँ अलिक अगाडि पुगिसकेपछि चाहिँ अलिकति त्यो अब बाटोको उज्यालो भए साउतिर पुगिसकेपछि चाहिँ उहाँले होइन एकचोटि टेम्पो रोकेर यसो पछाडि हेर्दा त अघिसम्म ल्याइरहेको युवती जो बच्चा बोकेर आइरहेको थियो, अहिले त उहाँको पछाडि त त्यो युवती र बच्चा नै छैन क्या। अब ढोका खोलेर ओर्लियो भनौँ भने उहाँ अलिकति अब लामो बाटो भनेर अलिकति बेसमारी नै कुदाउने, अब कोही लडिहाल्यो भने नि ट्याम्पोमा ठ्याक्क सहजै थाहा पाइ नै हालिन्थ्यो, को ओर्लिँदाखेरि ट्याम्पोको वेट सधैँ चलाइरहेको मान्छेलाई थाहा नै भइहाल्थ्यो। अघिसम्म र अहिलेसम्म त्यो हुने बित्तिकै एकछिन त उहाँ त एकदम पसिनै पसिना हुनुभयो क्या। अलिकति डर पनि लाग्यो उहाँलाई होइन, ओहो यो त के हो, मलाई त तर्साउन पो थाल्यो कि क्या हो जस्तो पनि लाग्यो उहाँलाई। उहाँ त्यहाँबाट अलिकति हतार हतार अलिक अगाडि नै जानुभयो। त्यहाँनिर चाहिँ एक ठाउँमा चाहिँ चिया बनाउने ठाउँ चाहिँ रहेछ र उहाँ चिया बनाउने ठाउँमा होइन हतनपत्त गएर चाहिँ ओर्लिहाल्नु भयो र चिया बनाउने ठाउँमा गएर चाहिँ एकदम अब थाकेको पनि अब अलिकति डरको भाव पनि छ उहाँलाई होइन, डर भएर उहाँ हतनपत्त पानी मगाउनु भयो पहिला। अनि पानी मगाएपछि पानी उहाँले यसरी पिउनु भयो कि मानौ उहाँको पछाडि अब हुन्छ नि हामी दौडेर थाक्दाखेरि कसरी पिउँछ, त्यो 1 लिटरको पानी उहाँले एकै सासमा खानुभयो क्या, त्यस्तो होइन। अनि त्यो खाएको देखेर त्यहाँको साउनीले चाहिँ ओहो बाबु त निकै आत्तिएर आउनु भएको छ होइन, एकदम के अरे डराएर आउनु भएको छ, के भयो त्यस्तो किन हस्याङ फस्याङ गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभयो क्या, जे जे कुराहरू चाहिँ उहाँ चाहिँ यहाँबाट पोखरा गयो, पोखरादेखि आउँदाखेरि एकजना महिलालाई लिफ्ट दिएको, उसँग बच्चा पनि थियो। अनि अहिले आउँदाखेरि त त्यहाँ तलसम्म आउँदाखेरि त मेरो त ट्याम्पोमा राखेको मान्छे छैन, देख्दै देखिनँ, यस्तो पो भयो त भनेर भन्नुभयो। अनि त्यो दिदीले चाहिँ उहाँलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ प्रायः जसो यस्तो बाटोमा चाहिँ यस्तो यस्तो हुने गर्छ हेर बाबु होइन, तपाईँले त अब यहाँ त केही पनि झुन्डाउनु भएको रहेनछ, तपाईँले याद गर्नु भएको छ छैन, ट्रकमा उसमा गाडीमा जुत्ता चप्पल होइन तपाईँको यो चुराहरू झुन्डाउने गरिन्छ नि, यही कारणले त हो नि भनेर भन्नुभयो। त्यो भनेपछि त उहाँलाई एकछिन त झन् डर लाग्यो क्या। त्यो भइसकेपछि चाहिँ अब समय पनि अब तपाईँ मध्याह्न रातको बेलामा पनि पर्नुभयो होइन, अब 12:30 जस्तोमा को बेला परेको भएर तपाईँलाई यस्तो भयो होला, अब बिस्तारै जानु होला, त्यस्तो केही पनि हुँदैन भन्नुभयो। त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ मनमा चाहिँ उहाँलाई चाहिँ त्यही कुरै खेलाउँदै अघि बढ्दै हुनुहुन्थ्यो क्या उहाँ होइन। ओहो आज चाहिँ एकदम के भएको यो मलाई होइन, मैले त खास चाहिँ मद्दत गर्छु नै भन्ने हिसाबले चाहिँ लया हो एक टकले भनेर उहाँ चाहिँ अब आफ्नै सुरले चाहिँ अगाडि बढ्दै हुनुहुन्थ्यो। अब उहाँ चाहिँ अब बढ्दै गइसकेपछि चाहिँ उहाँ आफ्नो लगभग अब दमौली पनि उहाँ चाहिँ पुग्न पुग्न लाग्नु भइसकेको थियो क्या। अनि दमौली पुग्नुभन्दा अगाडि नै एउटा पुल आउँछ क्या त्यहाँनिर। अनि पुल आउँछ हो, त्यो पुल कटेर अलिकति अगाडि मात्र के जानुभएको थियो, पछाडिबाट एउटा सुरिलो आवाजले उहाँलाई के भन्यो भन्दाखेरि, दाइ म त दमौलीतर्फ होइन नि त, म त यता खैरेनीतर्फ जानुपर्ने हो नि त भनेर पो भन्यो। अनि त्यो भन्ने बित्तिकै उहाँलाई चाहिँ किन किन के लागेछ भन्दाखेरि, हो त नि कहाँ म दमौलीतर्फ लागिरहे, यता चाहिँ पो जानुपर्ने म त भनेर चाहिँ उहाँ चाहिँ फेरि यता खैरेनीतर्फै लाग्नुभयो क्या। अनि त्यतातिर जाँदै हुनुहुन्थ्यो, त्यो केटीले उकालो दायाँ बायाँ भनेर चाहिँ बाटोहरू देखाउँदै नै थिए क्या उहाँलाई। अनि बाटोहरू देखाउँदै थिए, उहाँ उसले भनेकै बाटोहरू जाँदै हुनुहुन्थ्यो होइन। अनि जाँदै गर्दा जाँदै गर्दा चाहिँ एक्कासी उहाँ त एक ठाउँमा उहाँको ट्याम्पो त एक ठाउँमा गर्ल्याम्म गऱ्यो क्या, मतलब अड्क्यो। अनि उहाँले एकदम प्रेसर लाएर चाहिँ होइन त्यो के अरे ट्याम्पोलाई चाहिँ अगाडि बढाउन मात्र के खोज्नु भएको थियो, उहाँ त एउटा ठाउँबाट यस्तरी तल पछाडिनु भयो कि उहाँको टेम्पो पनि त्यो ठाउँबाट भिड जस्तो ठाउँबाट तलतिर झऱ्यो क्या। त्यो झरिसकेपछि त उहाँलाई त त्यसपछि केही पनि थाहा थिएन अरे। जब उहाँको होस आयो, होस आउँदाखेरि उहाँ त एकैचोटि हस्पिटलमा मात्र उहाँले आफूलाई पाउनुभयो, त्यो पनि भोलिपल्टको दिन क्या। भोलिपल्टको दिन उहाँ जब उहाँको होस आयो, होस आउँदाखेरि त उहाँको श्रीमती, उहाँको बच्चा, उहाँको बुवाहरू सबैजना हस्पिटलमा आउनु भएको थियो र सबैजनाले चाहिँ के भयो कसो भयो भनेर सोध्नुभयो होइन। त्यो भइसकेपछि उहाँले चाहिँ जे जे हिजो राति भएको थियो त्यो कुराहरू भन्नुभयो। तर एउटा कुरा उहाँलाई के थाहा भएन भन्दाखेरि उहाँलाई चाहिँ हस्पिटलमा चाहिँ कसरी पुऱ्यायो, उहाँलाई के मात्र थाहा थियो भन्दाखेरि त्यो डाँडाबाट चाहिँ उहाँले दायाँ बायाँ बाटो देखाइरहेको थियो, उहाँको टायर अड्केको थियो, त्यो अड्काउनलाई उहाँले अलिकति प्रेसर लिएर होइन अलिकति पिकअप बढाउनु खोज्ने बेला उहाँ त्यहाँबाट खसेको मात्र याद छ, त्यसपछि त उहाँलाई याद थिएन। अनि त्यहीँनिर उहाँकै बेडनिरको चाहिँ साइडमा एकजना मोटे मोटे दाई हुनुहुन्थ्यो क्या। अनि त्यो दाईले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ त्यो दाई चाहिँ त्यहाँबाट चाहिँ जहिले पनि ट्रकमा चाहिँ होइन तपाईँको रोडा गिट्टी बालुवाहरू ओसार पोसार गर्नुहुने रहेछ। त्यस दिन पनि उहाँहरू आउँदै गर्दा चाहिँ उहाँको आँखा अगाडि नै उहाँको त्यो टेम्पो चाहिँ त्यहाँबाट खसेको चाहिँ उहाँले देख्नु भएको रहेछ क्या। अनि त्यो देखिसकेपछि चाहिँ उहाँलाई चाहिँ अब त्यो खसिसकेपछि उहाँको चाहिँ अब जुन ट्रक ड्राइभरजीको चाहिँ अर्को हुन्छ नि त सहायक अरू मान्छेहरू, उनीहरूलाई चाहिँ ल्याएर चाहिँ उहाँलाई चाहिँ तलबाट ल्याउँदाखेरि उहाँ त रगत ताम्मे हुनुभएको रहेछ क्या त्यहाँ। अनि त्यो भइसकेपछि उहाँहरूले नै उहाँलाई चाहिँ बोकेर आफ्नो ट्रकमा हालेर चाहिँ उहाँलाई चाहिँ त्यहाँ हस्पिटलसम्म चाहिँ लिएर आइदिनु भएको रहेछ क्या। अनि त्यो सबै सुनिसकेपछि चाहिँ उहाँलाई चाहिँ अब अलिक दिन चाहिँ हस्पिटलमा राखेर उहाँ चाहिँ फेरि त्यसपछि घर पनि फर्किनु भयो। तर घर फर्किसकेपछि चाहिँ हुनु चाहिँ उहाँलाई त्यसपछि चाहिँ त्यस्तो खालको कुरा केही पनि भएन। तर उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि जुन युवती थियो होइन, जुन केटी मान्छे थियो जसले चाहिँ उहाँलाई लिफ्ट माग्यो बाटोमा होइन, अनि लिफ्ट मागिसकेपछि एक ठाउँमा आएपछि जसरी गायब भयो र अर्को ठाउँमा गएपछि उहाँ पल्टिनु, त्यो कुराहरू सबै उहाँलाई चाहिँ फेरि रिमाइन्ड भयो क्या। त्यो चिज के थियो कहाँ होइन, त्यो चिज फेरि कहिले पनि उहाँले देख्नु पनि भएन र भेट्नु पनि भएन, जुन कुरा चाहिँ उहाँले चाहिँ भोग्नु भयो क्या यो लाइफमा। यो कुरा सम्झिँदा चाहिँ आज पनि उहाँलाई चाहिँ त्यही ठाउँ जाँदाखेरि जहिले पनि त्यही कुराको झझल्को आउँछ भन्नुहुन्थ्यो कि। यो चाहिँ उहाँलाई 59 सालमा घटिएको घटना हो। त्यतिखेर चाहिँ उहाँ चाहिँ कक्षा 9 मा पढ्नुहुन्थ्यो। उहाँको स्कुलको नाम श्री मनोहर जनता उच्च माध्यमिक विद्यालय हो। अनि उहाँको स्कुलको र घरको दूरी चाहिँ 40-45 मिनट लाग्थ्यो हिँडेर चाहिँ उहाँलाई स्कुल पुग्नलाई चाहिँ। अनि उहाँको त्यो स्कुलमा चाहिँ प्रायः जसो चाहिँ झापा र मोरङको मात्रै विद्यार्थीहरू अलिकति ज्यादा हुन्थ्यो, किनकि त्यो चाहिँ झापा र मोरङको बोर्डर जस्तो ठाउँमा होइन, झापा र मोरङको सिमानामा पर्दथ्यो। त्यहाँनिर चाहिँ पूर्वतर्फबाट चाहिँ एउटा खोला पनि बग्दथ्यो, जुन खोलाको नाम चाहिँ मावा खोला चाहिँ भन्ने गरिन्थ्यो। त्यो मावा खोलाको चाहिँ उत्तर साइडतिर चाहिँ उहाँको चाहिँ स्कुल पर्दथ्यो। अनि त्यहाँनिर चाहिँ मधुमल्ल बजार भन्ने पनि थियो। त्यो बजारदेखि चाहिँ तपाईँको पश्चिमतिर चाहिँ विभिन्न गाउँहरू पर्दथ्यो, जसमा चाहिँ उहाँको गाउँ पनि पर्दथ्यो। अनि अब समय यसरी नै बितिरहेको थियो। उहाँ चाहिँ अलिकति राम्रो पढ्ने विद्यार्थी भएको कारणले गर्दाखेरि चाहिँ कक्षा 9 चाहिँ उहाँ सेक्सन एमा चाहिँ पढ्नुहुन्थ्यो क्या। अनि प्रायः अब सधैँ यसरी नै नर्मल दिने, स्कुल आउने जाने पढ्ने यस्तै नै बित्दै गर्दाखेरि चाहिँ एक दिन चाहिँ स्कुलमा चाहिँ अप्सनल म्याथको सर चाहिँ आउनु भएन, टिचर आउनु भएन। उहाँहरूको चाहिँ अब त्यो दिन चाहिँ अब क्लास खाली नै भयो भनौँ न। उहाँहरूको चाहिँ स्कुलमा के गर्ने रहेछ भन्दाखेरि चाहिँ कुनै क्लास टिचर आउनु भएन भने चाहिँ अर्को सेक्सनमा गएर चाहिँ अर्को टिचरहरूबाट चाहिँ सिक्ने त्यस्तै होइन। अनि उहाँ चाहिँ अब प्रायः सबै साथीहरूसँग एकदम मिल्ने क्या, केटासँग पनि केटीसँग पनि एकदम घुलमिल चाँडो हुने भएको भएर चाहिँ उहाँ चाहिँ त्यो दिन अप्सनल म्याथको टिचर नआएको दिन चाहिँ उहाँ चाहिँ सेक्सन सीमा गएर चाहिँ पढ्नुभयो। अनि सेक्सन सीमा पढ्दै जाँदा अब साथीभाइहरूसँग भेटघाट होइन, नयाँ साथीहरूसँग बोलचाल हुन थाल्यो उहाँको। उहाँले चाहिँ नयाँ एकजना साथी भेट्नुभयो जसको नाम चाहिँ तोया भण्डारी थियो। उहाँको चाहिँ घर चाहिँ झापाको चाहिँ गोलाटारमा चाहिँ पर्दथ्यो। तर उहाँहरू भने चाहिँ हिमाचल प्रदेश भन्ने ठाउँबाट इन्डियाबाट चाहिँ त्यहाँ बसाइ सरेर चाहिँ आउनुभएको थियो। त्यस दिन उहाँसँग तोयाजीसँग चाहिँ उहाँ बसेर गफ गरिसकेपछि उहाँ चाहिँ किन किन अलिकति धेरै नै उहाँसँग चाहिँ घुलमिल हुनुभयो क्या, अलिकति एकदम धेरै नै घुलमिल भइसक्नु भएपछि चाहिँ उहाँहरू चाहिँ प्रायः जसो स्कुलमा चाहिँ सँगै भेट्ने कुरा गर्ने होइन, अब त्यस्तो हुन थाल्यो। एकदम क्लोज फ्रेन्ड नै हुनुभयो क्या उहाँहरू। अनि त्यसरी नै एक दिन चाहिँ उहाँहरूको अब त्यसरी नै पढ्ने ओर्ने होइन। अनि तोयाजीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ तोयाजीको चाहिँ खास बुवा चाहिँ हुनुहुन्न होइन, बुवा नभएको, उहाँको बुवा नभएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ उहाँको दिदीको बिहा हुन लागेको भएर चाहिँ उहाँलाई चाहिँ सहयोग गर्नको लागि चाहिँ 2-3 दिन चाहिँ मेरोमा आएर बस्थ्यो। मेरो घरमा चाहिँ अब दिदीको बिहा हुन लागेको छ, अनि त्यही भएर यसो मेरो दिदीकोमा आउनु अनि यसो सहयोग गर्नु, दिदीको बिहामा सहयोग गर्नलाई चाहिँ तिमी आउनुपर्छ है भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। अब साथीभाइ मिलेपछि त अब त्यही त हो नि होइन, अब एकअर्कालाई त सहयोग गर्नु परिहाल्यो। अनि उहाँले चाहिँ के भन्नुभयो राजकुमारजीले भन्दाखेरि चाहिँ म मम्मी ड्याडीसँग चाहिँ कुरा गर्छु, मम्मी ड्याडीले चाहिँ मलाई अब भनिसकेपछि मम्मी ड्याडीले जहाँ भनेपछि चाहिँ म आउँछु भन्नुभयो। अनि तोयाजीले चाहिँ अब हेर मेरोमा त ड्याडी मम्मी कोही पनि ड्याडी हुनुहुन्न होइन, अब यस्तो अवस्थामा अब हेल्प गर्ने अरू मेरो त कोही पनि छैनन्, अब साथीभाइले नै हो हेल्प गर्ने, त्यही भएको कारणले बरु मलाई तिम्रो घर लग्नु, म तिम्रो मम्मी ड्याडीलाई सम्झाउला अनि निमन्त्रणा पनि दिउँला भनेर चाहिँ उहाँहरू त्यस दिन चाहिँ स्कुल छुट्टी भइसकेपछि सँगै राजकुमारजीकै घर जानुभयो। राजकुमारजीको घर गइसकेपछि चाहिँ तोयाजीले चाहिँ उहाँको मम्मी ड्याडीहरूलाई चाहिँ नमस्कार गर्नुभयो होइन। जुन तरिकाले उहाँले नमस्कार गर्ने, पोलाइटली बोल्ने हरेक कुरा, अनि उहाँहरू मिलेको देख्दाखेरि चाहिँ उहाँको मम्मीले चाहिँ ओहो आजदेखि त मेरो दुईजना छोराछोरीहरू छन्, तिमीहरू यसरी नै मिल्नु होइन, कहिले पनि झैझगडा चाहिँ नगर्नु, केही परिहाल्यो भने दुईजना बिचमा केही मनमुटाव भइहाल्यो भने चाहिँ हामीहरूलाई भन्नु, ठुलो मान्छेहरूलाई भन्नु भनेर चाहिँ उहाँको मम्मीहरूले चाहिँ भन्नुभयो। त्यस दिन चाहिँ तोयाजी चाहिँ राजकुमारजीकै घरमा बस्नुभयो कि होइन। अब तोयाजी चाहिँ आएको, उसको परिवार कहाँ के कसो भन्ने हुन्छ नि त नयाँ साथी आएपछि। त्यतिखेर धेरै दुःख सुखको कुरा भयो, राम्रो कुराहरू भयो, ल राम्ररी बस्नु, राम्ररी मिल्नु भन्ने कुराहरू नि गर्नुभयो मम्मी ड्याडीले, राम्ररी पढ्नुपर्छ भनेर भन्ने कुराहरू गर्नुभयो। त्यसपछि चाहिँ उहाँहरू त्यस दिन चाहिँ मजाले अब होइन खानपिन गरेर सुत्नुभयो र अनि भोलि बिहान स्कुल जाने बेला उहाँहरू त्यहीँबाट स्कुल जाने बेला चाहिँ उहाँले तोयाजीले चाहिँ उहाँको परिवारलाई पनि के भन्नुभयो भने हामी चाहिँ अलिकति गरिब परिवारबाट हुर्केका हौँ, मेरो बुवा पनि हुनुहुन्न होइन, अनि मेरो दिदीको बिहा हुन लागेको छ, 2-3 दिनको लागि चाहिँ मलाई चाहिँ राजकुमार चाहिँ साथी चाहिन्छ, किनकि मेरो घरमा चाहिँ धेरै काम हुने भएको भएर चाहिँ म उसलाई लान मिल्छ कि मिल्दैन भनेर चाहिँ उसले चाहिँ राजकुमारजीको मम्मी ड्याडीसँग कुरा गर्नु। अनि राजकुमारजीको चाहिँ मम्मी ड्याडीले चाहिँ उहाँलाई चाहिँ के भन्नु भन्दा हुन्छ किन नहुनु भनेर चाहिँ सजिलै नै हुन्छ भनिदिनु भयो क्या। अब यति सबै बुझिसकेपछि होइन, यति अलिकति बुझ्ने बच्चा रहेछ भन्ने भइसकेपछि त उहाँलाई चाहिँ ढुक्क पनि भयो। अनि त्यसपछि उहाँ अब हुन्छ भनिसकेपछि चाहिँ राजकुमारजी चाहिँ 2-3 दिनको लागि चाहिँ तोयाजीको घरमा पनि जानुभयो र अब उहाँको दिदीको बिहा राम्ररी नै सम्पन्न भयो भनौँ न होइन। अनि त्यो बिहाहरू सम्पन्न भइसकेपछि राजकुमारजी पनि घर आउनुभयो। समय यसरी नै बित्दै थियो उहाँहरूको होइन। अनि समय बित्दै गइसकेपछि चाहिँ अब त्यही हो, अब पढाइ स्कुलको क्रममा अब उहाँहरूको एक्जाम पनि आयो, फाइनल एक्जामहरू सिद्धाएर उहाँहरूको रिजल्ट पनि आयो। उहाँहरू दुवैजना पनि राम्रो मार्क्स ल्याएर पास पनि हुनुभयो होइन। त्यसपछि उहाँहरू कक्षा 10मा पुग्नुभयो क्या। अनि कक्षा 10मा पुग्दाखेरि चाहिँ उहाँहरू दुईजना सँगै एउटै सेक्सनमा है, सधैँ अब यताउता आवत जावत हुने साथीभाइको, अब त उहाँहरू यति क्लोज हुनु भइसकेको थियो कि एकदम राम्ररी नै अब हुन्छ नि आउने जाने दुवैतर्फ। अब घरको परिवारले पनि अब आँखै चिम्लेर विश्वास गर्ने खालको हुनु भइसकेको थियो क्या उहाँहरू एकअर्कामा। अनि यसरी नै समयहरू राम्ररी बित्दै गएको थियो। सायद जेठको महिना थियो होला होइन, जेठ असार साउन जेठको महिना। अब यो तपाईँको जेठ के अरे यो असार साउन लाग्नुभन्दा अगाडि नै धानको ऊ गरिन्छ नि त, बिउहरू राखिन्छ नि त। अनि त्यो बिउ राख्नलाई पानीको लागि त्यहाँनिर चाहिँ बिहान भन्ने गरिँदो रहेछ कि, त्यो धानको बिउ राख्नलाई बिहान बनाउने भनेर। अनि तोयाजीले चाहिँ सोध्नुभयो क्या राजकुमारजीलाई, तिमीहरूकोतिर चाहिँ बिहान बनाइसकेको भनेर चाहिँ सोध्नु भएछ। अनि राजकुमारजीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ बिहान बनाइसकेको छ होइन, अब मेरो त बुवाले बनाउनु भएको हो, बिहान बनाइसक्नु भयो भने। तर यहाँ चाहिँ एउटा के कुरा चाहिँ फरक रहेछ भन्दाखेरि हाम्रो यतातिर चाहिँ तपाईँको चाहिँ असार 15देखि चाहिँ बिउ राखेर धान होइन बिउ राख्ने गरिन्छ र अनि तपाईँको असारसम्म चाहिँ धान रोपिसकिन्छ नि त होइन लगभग। उनीहरूको चाहिँ साउनतिर गर्दो रहेछ क्या त्यस्तो। अनि त्यही भएको भएर चाहिँ यता चाहिँ 2 बाली गरिँदो रहेछ र उनीहरूकोमा चाहिँ 3 बाली गर्ने चलन रहेछ, अलिकति फरक रहेछ होइन त्यो बालीहरू गर्ने तरिकाहरूमा चाहिँ। अनि त्यो बिहान चाहिँ उहाँलाई चाहिँ राजकुमारजीलाई चाहिँ अब तिमीहरूकोमा बिहान बनाइसकेको छ भने हाम्रोमा चाहिँ भोलि बनाउने छ, तिमी चाहिँ आउनुपर्छ है मलाई सहयोग गर्नलाई भनेर चाहिँ भन्नुभयो कि।
अनि अब साथीले भनिसकेपछि अब नाइनास्ती पनि नहुने होइन, उहाँको अब सबैजनाले पनि अब चिनिरहनु भएको, सबैजनाले चिनिरहनु भएको भएर चाहिँ अब फरक पनि परेन। उहाँ चाहिँ हुन्छ नि त म भोलि आउँछु नि त बिहान मनाउनुलाई भनेर उहाँ चाहिँ स्कुलबाट चाहिँ होइन सिधै तोयाजीको घरतर्फ चाहिँ लाग्नुभयो। अनि तोयाजीको चाहिँ घरतर्फ लागिसकेपछि उहाँको चाहिँ खेत चाहिँ तपाईँको मसान घाटनेरि चाहिँ पर्ने रहेछ क्या। तोयाजीको खेत मसान घाटमा पर्ने भएको भएर चाहिँ उहाँहरू चाहिँ उहाँ दुईजना र अनि अरू साथीभाइ गरेर चाहिँ उहाँहरू लगभग चारजना जति चाहिँ जानलाई चाहिँ साँझतिर चाहिँ उहाँको पालो आउने भएको भएर चाहिँ उहाँहरू चारजना चाहिँ खेततर्फ लाग्नुभयो क्या। अनि खेत चाहिँ उहाँको त्यो मसान घाट नजिकै भएको कारणले गर्दा अनि त्यहाँनिर चाहिँ अब के अरे अब मसान घाट भनेपछि अलिकति अब डरको पनि माहौल हुने भयो होइन। अनि अब तोयाजी चाहिँ कस्तो भन्दाखेरि उहाँ चाहिँ अलिकति परिपक्व मान्छे, मतलब उहाँहरूभन्दा है, उहाँ राजकुमारजीहरूभन्दा अब उहाँ चाहिँ व्यवहारले पनि होइन, किनकि अब सानोमै बुवा गुमाएको भएर पनि हरेक जिम्मेवार वहन भएको होइन, सबै आफूले नै भोगिरहनु भएको भएर चाहिँ उहाँलाई चाहिँ त्यो बारेमा चाहिँ सबै थाहा थियो कि होइन। अब उहाँ चाहिँ अलिकति निडर स्वभावको थियो भनौँ न। अनि उहाँको भाइलाई र अनि उहाँलाई चाहिँ तोयाजीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ गएर उहाँ माथि गएर चाहिँ छिमेकीकोबाट चाहिँ गोरुहरू लिएर आउनु, म चाहिँ यतानिर काम गर्दै गर्छु अनि भनेर चाहिँ भन्नुभएछ। अनि त्यसपछि उहाँ र उहाँको भाइ है उहाँ छिमेकीकोमा चाहिँ जानुभयो। छिमेकीकोमा चाहिँ जाँदै गर्दाखेरि चाहिँ बाटोमा चाहिँ उहाँले चाहिँ एक्कासी सुँगुर कराएको आवाज सुन्नुभयो क्या, च्याच्या चुचु गरेर सुँगुर कराएको आवाज सुन्नुभयो। अनि त्यो सुन्ने बित्तिकै उहाँलाई चाहिँ अलिकति अनौठो लागेछ क्या होइन, रातको समय छ, सुँगुर कराइरहेछ, सुँगुर देखिँदैन, अनि यहाँ कहाँ चाहिँ कसको हो यो सुँगुर भाइ भनेर चाहिँ उहाँले चाहिँ तोयाजीको भाइलाई चाहिँ सोध्नुभयो क्या, यो कसको सुँगुर हो यहाँ कराइरहेछ त भाइ भनेर सोद्धाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो उहाँको भाइले भन्दाखेरि चाहिँ यहाँ मगर अङ्कलको चाहिँ सुँगुर होला है, यहाँ मगर अङ्कल हुनुहुन्छ, मगर अङ्कलले पाल्नु भएको सुँगुरहरू होला भनेर चाहिँ भन्नुभयो। त्यो भनेपछि उहाँहरूले त्यो कुरालाई वास्ता नगरेर गोरु लिनतर्फ लाग्नुभयो। अनि जहाँ गोरु राखिन्थ्यो, लिन जानुहुन्थ्यो, त्यो घरको नजिकैतिर त तपाईँको गोरु लिन गएको ठाउँमा त तपाईँको झन् पो बेसी त्यहाँनिर सुँगुरहरू कराएको आवाजहरू सुनिन थाले। त्यसपछि चाहिँ उहाँ सुँगुरको आवाज सुनिसकेपछि उहाँहरू चाहिँ त्यो गोरु लिने ठाउँमा पुग्नुभयो। अनि गोरु लिने ठाउँमा पुगिसकेपछि चाहिँ उहाँहरूले चाहिँ जसको घरबाट चाहिँ उहाँहरूले त्यो चाहिँ गोरु लिएर आउनुहुन्थ्यो उहाँ चाहिँ उहाँहरूको छिमेकी हुनुहुन्थ्यो। तर उहाँहरूको चलनमा चाहिँ एउटा के चलन रहेछ भन्दाखेरि यदि कोही बितिहाल्यो भने है, उहाँहरूको परिवारमा यदि कोही बितिहाल्यो भने चाहिँ उहाँहरूलाई चाहिँ आफ्नै खेतमा बारीमा लगेर चाहिँ गाड्ने चलन रहेछ क्या है। अनि त्यहाँबाट चाहिँ अब त्यो गाड्ने खेत र त्यो घाट चाहिँ उहाँहरूको तोयाजीहरूकै खेतमा पर्थ्यो क्या। उहाँहरू गोरु लिएर चाहिँ फर्किँदै हुनुहुन्थ्यो। फर्किँदै गर्दाखेरि त अघि जहाँ उहाँहरूले सुँगुर कराएको आवाज सुनिरहनु भएको थियो त्यही ठाउँमा त अहिले त निकै नै धेरै नै सुँगुर क्या च्याच्यारा चुचु गर्दै उहाँहरूकै खुट्टा निरीबाट चाहिँ गुटुङ टुटुङ कुद्न थाले। सायद त्यतिखेर गोरुहरूले पनि त्यो आवाजहरू सुने होला, तिनीहरूले पनि थाहा पाए होलान्, तिनीहरू पनि अलिकति आत्तिन थाले अनि कराउन थाले क्या। त्यो भइसकेपछि त एकछिन त उहाँ र तोयाजीको भाइ जो हुनुहुन्थ्यो सँगै गोरु लिन जानुभएको थियो, उहाँहरूलाई चाहिँ एकदम डर लागेछ क्या। अनि त्यो डर लाग्ने बित्तिकै उहाँहरू अलिक चाँडो चाँडो होइन हतार गरी गरी अलिक छिटो छिटो भनौँ न तोयाजी भएतर्फतिर लाग्नुभयो। त्यहाँ जाँदै गर्दाखेरि अघि उहाँहरूसँग आएको एकजना दाइ पनि हस्याङ फस्याङ गर्दै उहाँहरू भएतिरै आउनुभयो क्या। उहाँहरू भएतिरै आएपछि उहाँले चाहिँ के भन्नु भन्दा उहाँलाई त भर्खर होइन उहाँहरूलाई जसरी तर्साइएको थियो, जसरी त्यो सुँगुरले घ्वाँ घ्वाँ गरेर कराएर आउने वरिपरि नाचे जस्तो गर्ने, त्यसरी नै उहाँलाई पनि तर्साइएको रहेछ क्या। त्यो कुरा चाहिँ उहाँहरूले गएर चाहिँ तोयाजीलाई चाहिँ भन्नुभयो क्या, जुन चाहिँ घटना उहाँहरूले भोग्नुभयो। ओहो यहाँ त तर्साउँदो रहेछ नि त यार, त्यहाँ माथि त सुँगुर सुँगुर आयो वरिपरि यी गाई के अरे यो गोरुहरूले पनि थाहा पाए जस्तो कराइरहेको थिए भनेर चाहिँ भन्नुभयो। अनि तोयाजीले चाहिँ अलिकति उहाँ परिपक्व, अलिकति उहाँहरूभन्दा परिपक्व र हरेक कुरा बुझेको मान्छे भएको कारणले गर्दा उहाँले चाहिँ के भन्नुभयो भने अहिले केटाहरू यस्तो यस्तो कुराहरूमा भूतसुत भनेर चाहिँ डराउनु हुन्न होइन। अब यो हुनु त यहीँ अब मसान घाट पनि छ, त्यो भएर पनि अब डर लागेको हुनसक्छ, केटाहरू नडराउनु, जीवनमा केटा मान्छे भएपछि त यस्तो भूत प्रेत होइन अलौकिक कुराहरू त धेरै कुराहरूसँग सहनुपर्छ। तिमीहरू तिनजना यहाँ बस्दै गर्नु गोरु सम्हालेर, म चाहिँ घर गएर भूत भगाउने चिज लिएर आउँछु भनेर चाहिँ उहाँ चाहिँ त्यहाँबाट चाहिँ हिँड्नुभयो क्या। हुनु चाहिँ अब जो चाहिँ अघि तर्सेर आउनुभएको दाजु जो हुनुहुन्थ्यो उहाँ चाहिँ एकदम काँपिरहनु भएको थियो क्या। तर उहाँहरू चाहिँ दुईजना भएको कारणले गर्दा उहाँहरूलाई डर त लागेको थियो, तर उहाँहरू त्यति काँपिरहनु भएको त थिएन, त्यस्तो काँप्ने खालको चाहिँ डर चाहिँ लागेको थिएन उहाँलाई चाहिँ है। अनि त्यो त ठिकै छ, तर उहाँहरूलाई चाहिँ एउटा कुरा के अचम्म लाग्यो भन्दाखेरि चाहिँ अब गोरु हेर तिनजना भनेर उहाँहरू त तिनजना छ, अब तिनजना भएपछि अलिकति डर पनि कम हुने भयो। तर तोयाजी एक्लै घर गएर चाहिँ भूत भगाउने चिज लिएर आउँछु भन्दाखेरि चाहिँ त्यो आँट देख्दा चाहिँ उहाँहरूलाई पनि एकछिन त ओहो खतरा पनि लाग्यो होइन। तोयाजी एक्लै जानुभयो। अनि एकछिन उहाँ घर पुगेर फर्किनु भयो। उहाँले चाहिँ घर फर्किँदाखेरि चाहिँ उहाँले के लिएर आउनुभयो भन्दाखेरि चाहिँ केही बाँसका टुक्राहरू र केही दाउराहरू र सलाई बोकेर आउनु भएको रहेछ क्या। अनि उहाँले चाहिँ के भन्नुभयो, ल केटा हो यहाँ अब चट्ट आगो बाल्ने, आगो बालिसकेपछि अब आगोको नजिक अब कुनै पनि भूत प्रेतहरू पनि आउँदैन, यही हो आगो भनेको चाहिँ यो भूतको औषधि हो, अब हामीलाई कुनै पनि भूतहरूले चाहिँ खेल्दैन, अब केटाहरूलाई अब भोकसोक पनि लाग्छ भनेर मैले यहाँ मकै पनि लिएर आएको छु, अब रातभरि मकै पोल्ने होइन, काम गर्ने, बिहान बनाउने होइन, अनि त्यसपछि टक्क अब मकै पोल्दै खाने अब रातभरि, तर बिहान भाले कराएपछि मात्र जानुपर्छ है घर चाहिँ भनेर चाहिँ भन्नुभयो क्या। त्यस बेला चाहिँ उहाँहरू अब आगो सागो फुक्नुभयो होइन, कामसाम गर्न थाल्नुभयो। कामसाम सकेपछि अब त्यसरी नै आगो फुक्दै मकै पोल्दै खान थाल्नुभयो क्या। अनि त्यो कामसाम सकिवरी चाहिँ उहाँहरू चाहिँ त्यही खेतमै आगो बाल्दै मकै पोल्दै खान थाल्नुभयो। अनि तोयाजीले चाहिँ त्यो मकैको जुन खोस्टाहरू हुन्छ नि होइन, पात पतिङ्गरहरू, त्यो चाहिँ गोरुहरूलाई खाना दिनुभयो र अनि मकैहरू चाहिँ उहाँहरू पोल्दै खानुभयो। अब खेतनिर त्यही माथि मसान घाटतिर बसेको उहाँले चाहिँ अब यही अलौकिक कुराहरू गर्नु थाल्नुभयो क्या। अब भूत प्रेतहरू अब आज भोलि त फेरि औँसीको रात पनि हो, अब औँसीको रात भोलि भएको कारणले गर्दाखेरि आज एक दिन अगाडि चाहिँ यस्तो अलौकिक कुराहरू चाहिँ अलिक सलमलाउँछन्, सायद त्यही भएको हुनुपर्छ, तिमीहरूलाई त्यसैले तर्साएको हुनुपर्छ, आगोको छेउनिर बसियो भने चाहिँ केही पनि फरक पर्दैन है भन्नुभयो क्या। त्यसपछि मकै खाँदै अब त्यो कामसाम सकिवरी होइन उहाँहरू त्यस्तै भूत प्रेतको अब यहाँनिर मसान घाट यो भूत उसको कुराहरू हुनु चाहिँ उहाँहरूलाई अलिकति डर लाग्यो। तर जुन साथी तोया हुनुहुन्थ्यो उहाँको आँट देखेर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति भरोसा पनि भयो क्या। अनि अब त्यसरी बस्दा बस्दै ओर्दै कामसाम गर्दा ओर्दै उहाँहरू कति बेला चाहिँ बिहान भइसकेको पनि उहाँहरूलाई अलिकति पत्तै भएन। बिहान भाले पनि कराइसकेको थियो होइन। भाले कराइसकेपछि चाहिँ उहाँले अब जानुपर्छ भनिसकेपछि चाहिँ तोयाजीले चाहिँ के भन्नुभयो भने अब केटा हो यसो 10 मिनट जति चाहिँ कुरौँ, 10 मिनटपछि चाहिँ हामी लाग्नुपर्छ है घरतर्फ भनेर चाहिँ उहाँहरू भन्नुभयो। अनि त्यसपछि त्यस्तै 10 मिनटपछि चाहिँ उहाँहरू चाहिँ खेतबाट चाहिँ घरतर्फ लाग्नुभयो। त्यतिखेर कतिपय घरहरूमा चाहिँ बत्ती बल्न थालिसकेको थियो क्या, बिहान भइसकेको थियो, घर बत्ती सत्ती बल्न थालिसकेको थियो। उहाँहरू घर पुग्नुभयो। घर पुगिसकेपछि चाहिँ उहाँ तोयाजीले चाहिँ हात खुट्टा मुखसुख धोइसकेर चाहिँ भित्र जाँदाखेरि मम्मीले चाहिँ उहाँको मम्मीले तोयाजीको मम्मीले चाहिँ चिया पनि बनाइसक्नु भएको रहेछ। अनि उहाँले चाहिँ उहाँको साथीहरूलाई चाहिँ के भन्नुभयो भने ल केटा हो हातमुख धो होइन, चिया सिया खाउँ, अनि माथि गएर जोगी कहाँ चाहिँ जानुपर्छ, जोगी दाइ कहाँ चाहिँ जानुपर्छ भनेर भन्नुभयो क्या। अनि उहाँहरू चाहिँ अब जोगी दाइ कहाँ जानुपर्छ भन्ने बित्तिकै तोयाजीको चाहिँ मम्मीले चाहिँ किन चाहिँ जोगी कहाँ जाने भनेर चाहिँ भन्नुभयो क्या। अब जोगी भन्नाले चाहिँ अब त्यो के अरे भिक्षा माग्न आउने जोगी होइन कि उहाँ एउटा जोगी भन्ने एउटा जात नै हुन्छ नि, जसले चाहिँ फुकफाक गर्नु हुँदो रहेछ उहाँको ठाउँमा। हो त्यही भएर चाहिँ उहाँ धामी पनि हुनुहुँदो रहेछ होइन।
अनि त्यो भएको भएर जोगी कहाँ जानुपर्छ भन्नुभएको रहेछ। अनि भोलिपल्ट शनिबारको दिन पनि थियो, बिहानकै समयमा चाहिँ उहाँहरू चाहिँ जोखाना देखाउनको लागि चाहिँ जान्छु भनेर अनि उहाँले चाहिँ तोयाजीले चाहिँ उहाँको मम्मीलाई भनिदिनु भयो क्या, हिजो राति हामी खेतमा काम गर्दै थियौँ, केटाहरूलाई नराम्रो तर्साएछ, सायद केटाहरूको साथ त गएको हुनुपर्छ, अब त्यही मन्साउनको लागि चाहिँ अब हामी जान लागेको भनेर चाहिँ भन्नुभयो। अनि तोयाजीको मम्मीले चाहिँ थोरै अक्षता हैन हरू चाहिँ ल्याएर चाहिँ हैन अक्षता फुलहरू अब चाहिने कुराहरू ल्याएर चाहिँ ल यो लिएर जानु नि भनेर उहाँहरू चारैजना चाहिँ त्यही जोगी धामी भएको ठाउँतिर चाहिँ जानुभयो। अनि धामी बाकोमा पुगिसकेपछि चाहिँ धामी बा चाहिँ बिहानै उठेर चाहिँ नुहाउँदै हुनुहुँदो रहेछ उहाँहरू जाने बेलामा चाहिँ, पुग्ने बेलामा चाहिँ। अब त्यतिखेर चाहिँ प्राय अब शनिबार चाहिँ उहाँले जोखाना चाहिँ हेर्ने भएको भएर चाहिँ त्यतिखेर चाहिँ त्यति मान्छेहरू चाहिँ आइपुगेको थिएन त्यहाँ। अनि जोगीजी पनि धामीजी पनि हैन आफ्नो नुहाइ धुवाइ गरिसकेपछि चाहिँ बाहिर निस्किसकेपछि केटाहरूलाई देख्नुभयो। अनि केटाहरूलाई देख्ने बित्तिकै उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ आ त केटाहरू त बिहानै आएछन् त, के भयो त्यस्तो, ल केटाहरू एकछिन बस्दै गर है भनेर चाहिँ उहाँ चाहिँ भित्र जानुभयो। भित्र गएर चाहिँ आफ्नो चाहिँ हैन अब कपडा सपडा चेन्ज गरेर चाहिँ आउनुभयो र अनि आफ्नो ठाउँमा आसन ग्रहण गर्नुभयो भनौँ न अगाडि। अनि ल के भयो केटाहरू, किन बिहानै आएर रहेछौ, के भयो त भन भनेर चाहिँ भन्नुभयो। अनि तोयाजीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ हिजो राति हामी खेतमा काम गर्न गएका थियौँ, बिहान मनाउन गएका थियौँ, अनि त्यहाँनिर चाहिँ केटाहरूलाई चाहिँ यसो यसरी सुँगुरले चाहिँ तर्सायो, यस्तो यस्तो तर्स्यो भन्ने कुराहरू चाहिँ सबै उहाँहरूले चाहिँ भन्नुभयो। त्यो भइसकेपछि चाहिँ जुन चाहिँ धामी हुनुहुन्थ्यो उहाँले चाहिँ अक्षता हैन उहाँहरूले लिएर गएको चामल अक्षता चाहिँ लिनुभयो। त्यो अक्षता चाहिँ उहाँले एउटा प्लेटमा राख्नुभयो क्या। त्यो प्लेटमा चाहिँ उहाँले जोडी जोडी हैन के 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 गरेर चाहिँ मिलाउनु भयो र चाहिँ के के कुनै के कुनै के मन्त्रहरू चाहिँ फुक्नुभयो। अनि फुकिसकेपछि चाहिँ एकछिन फुकिसकेपछि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ मसान लागेको रहेछ केटा हो हैन, मैले अहिले यो चाहिँ पुगिसकेँ, तर अर्को एउटा विधि गर्नुपर्छ, भरे म तिमीहरूकोमा आउँछु, तिमीहरूले चाहिँ हैन तिन चारवटा जति चाहिँ अन्डा ठेक पार्नु है, सेतो खालको हैन, सेतो खालको अन्डा चाहिँ ठेक पार्नु तिमीहरूले हैन, त्यो फुलहरू रेडी बनाउनु। त्यो बनाइसकेपछि चाहिँ हामी चाहिँ बेलुका चाहिँ त्यो एउटा विधि गर्नुपर्ने हुन्छ, त्यो विधि गरिसकेपछि चाहिँ अनि ठिक हुन्छ है भनेर भन्नु। तिमीहरू कसैलाई ज्वरो त आएको छैन नि भनेर चाहिँ सोध्नुभयो हैन, त्यस्तो बिरामी सिरामी केही त भएको छैन नि भनेर सोध्नुभयो। त्यतिखेर चाहिँ कसैलाई पनि त्यस्तो बिरामी भएको चाहिँ थिएन। अनि त्यति भनिसकेपछि त्यहाँबाट अलिकति फुकफाक गरिसकेपछि चाहिँ उहाँहरू चाहिँ अनि फेरि घरतर्फै लाग्नुभयो है तोयाजीको। अनि दिनभरि उहाँहरू बस्नुभयो। अनि साँझ चाहिँ फेरि जोगीजी चाहिँ आइसक्नु भएको थियो तोयाजीको घरमा। आइसकेपछि साँझ चाहिँ उहाँ आउनुभयो। आइसकेपछि चाहिँ जुन हाम्रो धामीजीले भन्नुभएको थियो अन्डा फुलहरू के केहरू राख्नुपर्ने, कालो कपडा पनि भन्नुभएको थियो, तीहरू चाहिँ त्यो कुराहरू सबै उहाँहरूले चाहिँ पहिल्यै रेडी बनाएर चाहिँ राखिसक्नु भएको थियो। तर एकजना साथी चाहिँ उहाँहरूमध्येको एकजना साथी हिजो जो चाहिँ काँपिरहनु भएको थियो नि, उहाँ चाहिँ अलिकति बिरामी हुनुभएछ, उहाँलाई चाहिँ ज्वरो आएछ क्या। अनि ज्वरो आइसकेपछि चाहिँ धामी बाबाले चाहिँ के भन्नुभयो भने चाहिँ ल ठिकै छ, केही छैन, अब तिमीहरूलाई हिजो कहाँ त्यस्तो भएको, हामी त्यहीँ जानुपर्छ, यो सामानहरू सबै बोकौँ र हामी चाहिँ मसान घाटतर्फ लागौँ भन्नुभयो। अनि मसान घाटतर्फ लागौँ भन्ने बित्तिकै तोयाजीको मम्मीले चाहिँ अलिकति डरको भाव लिएर मसान घाटै जानुपर्ने हो र भनेर भन्नुभयो। नडराउनुहोस्, म पनि यिनीहरूसँगै जाने हो, यो विधि चाहिँ मसान घाटमै गर्नुपर्ने हो हैन, मसान घाटमा गएर यो विधि गरेन भने यिनीहरूलाई चाहिँ पन्छाएन भने चाहिँ यिनीहरूलाई फेरि पनि हाबी गर्न सक्छ, त्यही भएको कारणले गर्दा हामी चाहिँ मसान घाटै जानुपर्छ, चिन्ता नलिनुहोस् भनेर उहाँहरू चारैजनालाई चाहिँ लिएर चाहिँ उहाँहरू चाहिँ मसान घाटमा जानुभयो। अनि मसान घाटमा गएपछि एक धामी बाले चाहिँ त्यो विधिहरू पनि पुरा गरिदिनु भयो, जे विधि गर्नुपर्ने थियो त्यो विधिहरू पुरा गरिसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने ल मैले मसानलाई चाहिँ पन्छाइदिएको छु, अब चाहिँ यसले केही पनि त्यस्तो हानि गर्दैन, तर जो भाइलाई चाहिँ बिरामी हुनुभएको छ यो भाइको चाहिँ अलिकति ग्रह कमजोर छ है, भोलि चाहिँ तिमी बिहान मिरमिरे उज्यालोमै मेरोमा आउनु भनेर चाहिँ भन्नुभयो। भोलि मिरमिरे उज्यालोमा आउनु, म तिमीलाई एउटा बुटी दिन्छु, यो बुटी चाहिँ तिमीले 3 महिनासम्म चाहिँ बाँध्नुपर्ने हुन्छ होइन। 3 महिनासम्म बाँधेन भने यो ग्रह कमजोर भएको मान्छेलाई चाहिँ फेरि पनि भेट्छ है, फेरि पनि समाउँछ है भनेर चाहिँ भन्नुभयो क्या। त्यो भनिसकेपछि ल ठिकै छ नि त भनेर चाहिँ उहाँहरू आफ्नो घर घरतर्फ लाग्नुभयो। त्यसपछि धामीजी पनि आफ्नो घरतर्फ लाग्नुभयो। भोलिपल्ट बिहान मिरमिरे उज्यालोमै चारैजना होइन, बोलाउनु त एकजनालाई बोलाउनु भएको थियो, तर उहाँहरू चारैजना चाहिँ उहाँ धामी बाकोमा पनि जानुभयो। धामी बाको गइसकेपछि त्यहाँ आइसकेपछि धामी बाले कुनै केही एउटा मन्त्र फुकेर एउटा सानो बुटी बनाइदिनु भयो र उहाँलाई चाहिँ पाखुरामा चाहिँ बाँध्न लगाउनु भयो। अनि त्यो बाँधिसकेपछि चाहिँ उहाँहरू सबैजना चाहिँ त्यहाँबाट चाहिँ फर्किनु भयो। त्यहाँबाट फर्किसकेपछि चाहिँ जुन होइन यो भइसकेपछि चाहिँ उहाँको साथीलाई जुन त्यस्तो भएको थियो, बिस्तारै बिस्तारै उहाँलाई पनि त्यो कुराहरू चाहिँ कम हुन थाल्यो, हुन छाड्यो होइन। जुन कुरा चाहिँ उहाँले कक्षा 9 पढ्दै भोग्नु भएको एउटा घटना चाहिँ यसरी हामीलाई पठाउनु भएको थियो।